साथीहरू नमस्ते, कस्तो हुनुहुन्छ? सबैजना सन्चै हुनुहुन्छ होला। आज म तपाईहरूलाई घुम्दै जाने क्रममा यो अग्लो नारेश्वरको बुटमुनि एकजना थापा बुवालाई भेटेँ र उहाँसँग कुराकानी गरेँ। अब म तपाईहरूलाई उहाँसँग गरिएको कुराकानीको छोटो अंश हजुरहरूलाई सुनाउँछु। कस्तो लाग्छ, राम्रो लाग्यो भने कृपया लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुहोला है त। बा नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते, आरामै छु।
खाजा खानुभयो बुवा?
खाएँ।
खाजा खानुभयो है। अनि दिनहरू कसरी बित्दैछ त बुवा?
एकपल्ट एउटा मुठो घाँस काटेर ल्याएँ।
हजुर,
अब यसो घुम्दै फिर्दै यसो दाउरा घारामा गएर एउटा दाउरा मुढो यसो काँधा हालेर आउँला भनेर।
अब त्यस्तो छ है बुवा। कति वर्ष पुग्नुभयो बुवा?
अहिले म 71 भएँ।
71 पुग्नुभयो है। 71 वर्षको उमेरसम्म पनि अझै दाउरा घाँस मुढा बोक्छु भन्नुहुन्छ होइन बुवा?
खै क्यार्नी त नि, नमरिसम्म हातखुट्टा चल्नेसम्म गर्नु पऱ्यो नि।
भनेपछि डरै हुनुहुन्छ होइन बुवा?
खै रचु भन्नु पऱ्यो।
अनि बुवा अब हजुरको त खानपानै के खानुहुन्थ्यो बुवा? सुकामाना घिउ खानुभयो क्या?
होइन, पहिला मोर माने खाएको।
अब मोरमाना घिउ है बुवा? ए त्यसकैले होला अहिलेसम्म तागत आएको, घाँस दाउरा गर्न सक्ने।
क्यार्नी
हो त। कति छन् बुवा भैँसी?
भैँसी एउटा, गाई एउटा, बाख्रा छवटा।
बाख्रा छवटा, खेतीपाती, यो उमेर तैपनि अझै निरोगी होइन बुवा?
भन्न पर्यो
हो त। अब दाउरा घाँस गर्छु भन्नुहुन्छ बुवा, अझै मेलापात गर्छु, खेतीपाती गर्छु भन्नुहुन्छ बुवा है। अब हामीहरू त सकिँदैन बुवा, अब त
होइन, हातखुट्टा चलिँदै गर्नु पर्यो।
हाम्रो त खानपानै ठिक छैन। पहिला त गोरु नै पाल्नुभयो होला बुवा खेतीपातीको सिजनमा त।
गोरु पालेको हो नि।
हो त है, गोरु हल गोरु नै पाल्नुभयो होला। हो त, हल गोरु पाल्दाखेरि झन् अब पहिला पहिला त ट्र्याक्टरको जमाना थिएन, मान्छेहरू गोरु नै जोत्ने भन्थे बर्खाभरि होइन बुवा? हो त, गाह्रो पो थियो त बुवा त्यति बेला त है।
गाह्रो गाह्रो।
बुवाका छोराछोरी कतिजना बुवा?
मेरा ठुलो छोरो बित्यो, कान्छो छोरो छ, कान्छो छोरोका नाति नातिना भएछन्।
ए हजुर हजुर,
अनि छोरीहरू छन् तिनवटा, छोरीका नि दुईटाको बिहा भएछन्, दुईटा बच्चा भएछन्, छोराछोरी छन्।
ए हजुर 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 हजुर।
माइली छोरी बिहा गर्दिनँ भनेर बुढी कान्नै बसेछ।
ए भनेपछि त अब ठिकै छ होइन बुवा, छोराछोरीहरू गरिरहेका छन्, खाछन् होइन बुवा, आरामै छ, आनन्दै छ। हो त। अब भनौँ न बुवा, अब बिस्तारै बुढेसकाल ढल्किँदै जाँदाखेरि अब साथीभाइसँगको भेटघाट पातलो, अब यसरी नै काम काज यताउता भन्दा भन्दै भन्दा भन्दै जीवनको यो बेलासम्म आइपुग्यो होइन बुवा?
यही नै रहेछ जिन्दगी।
यही नै रहेछ है। दुःख सुख घाम पानी त थुप्रै बेहोर्नु भयो होला नि बुवा?
नै बेहोरियो नि, कति हो कति हो।
हो त, कति कति है। हो त, जिन्दगीको यो उकाली ओह्राली चढ्दाखेरि यतिसम्म घाम पानी हुरी बतास बादल भन्दै काट्दै काट्दै यहाँसम्म आउनुभयो होइन बुवा?
दुःख सुख गर्दै यहाँसम्म आइयो।
हो त नि। त्यही ठिकै छ होइन बुवा, सन्तोषै छौँ है। जे छ सबै भोग्दै, जे छ सबै बुझ्दै यहाँसम्म आइयो होइन बुवा? हो त,
हिजो के लेखेको थियो त्यो गर्दै आइछ।
त्यही त, अब लेखेको लेखा नि त होइन बुवा? हो त। ए अब हजुरलाई के लाग्छ बुवा, जिन्दगी भनेको
जिन्दगी घाम पानी हो।
घाम पानी हो है, कहिले घाम कहिले पानी होइन त बुवा? यसरी नै चलिरहेछ है। कहिले केही कुराले मन दुख्छ, कहिले केही कुराले खुसी हुन्छ होइन बुवा? हो त नि। बा है, घाँसपात गर्दा अब भनौँ न गाई गोठ गर्दा जिन्दगी गइसक्यो, आधी उमेरभन्दा बढी गइसक्यो होइन बुवा?
गयो। अब टुङ्गोमा पुग्न लागिरहेछ।
हो त नि। कति कक्षा पढ्नुभयो बुवा? पढ्न पाउनुभयो?
ए पहिला 5 पढेको
5 कक्षा पढ्नुभयो है गाउँकै स्कुलमा।
गाउँकै स्कुल।
अनि किन पढ्न पाउनु भएन बुवा, के भयो?
ए धन्दा ठुलो भयो, भाइ बहिनी धेरै भए, सबैलाई पालो पुऱ्याउँदा त्यस्तै भयो।
हजुर ए सबैलाई 5-5 कक्षा पालो पुर्याउनु पर्यो।
पालो पुऱ्याउँदा त्यस्तै भयो।
बाले नि ल भयो अब त नपढ, अर्कोको पालो भन्नुभयो होला
सबैले आँखा देख्नु पऱ्यो नि अलि।
सबैले। हजुर। अनि यहीँ बस्नुभयो कि बुवा इन्डिया नि जानुभयो नि?
इन्डिया गएँ नि,
इन्डिया जानुभयो है। कति वर्ष जानुभयो बस्नुभयो इन्डिया?
12-13 वर्ष बसेँ।
12-13 वर्ष है। इन्डियाको कुन ठाउँ नि बुवा?
बम्बई।
बम्बई बस्नुभयो। के काम गर्नुभयो होला?
ए सिक्युरिटी गार्ड।
सेक्युरिटी गार्ड है। हो त। 12 वर्षसम्म फर्केर आउनुभयो, बिहा गर्नुभयो होला।
आएँ। बिहा अब उतै लहर गरेको।
ए यहाँबाट उतै लगेर, मतलब भगाएर?
मगाएर।
ए ऊ बेलामा पनि होइन बुवा, बुवा त बहादुर मान्छे भनेपछि गाउँ नै मन पराउनु भयो गाउँमै, अनि भगाएर लानुभयो वहीँ।
घुमाउन लगेको नि देखाउन।
ए देखाउन लानुभयो उतै बिहा गरेर आउनुभयो।
बिहा त यतै मन्दिर घुमाएर लिएर गएँ।
ए हजुर।
अनि यहाँ आएपछि अनि यसो आँगनमा जगिया सगिया लाएर भित्र होलियो।
ए भित्र बा रिसाउनु भएन बुवा?
रिसाउनु भएन।
रिसाउनु भएन?
हत्तेरी अब कुचलले गर्ने बतासले गरिदिएपछि
त्यो त हो।
घर भए कति खर्च हुन्थ्यो, उहाँ चाहिँ खर्च गर्नै परेन।
हजुर। ससुरालीपट्टि केही भन्नु भएन?
केही भनेनन्।
उता नि ल हौ ज्वाइँ छोरी आए ठिकै भयो भन्नुभयो। हो त। अनि उहाँदेखि आउनुभयो, आइसके पछाडि हजुरको खास घर तप्राङ होइन बुवा?
होइन, मेरो थाक बुढीको तप्राङ।
थाक। ए थाक र तप्राङ। ए वारिपारी।
वारिपारी।
कति वर्षको उमेरमा इन्डिया जानुभयो बुवा?
म त्यस्तै 25 वर्ष उमेरमा गएको होला।
25 वर्षको उमेरमा है। 25 र 12 भनेपछि त कति भयो? 37 वर्षमा आउनुभयो होला।
होइन, त्यस्तै।
त्यस्तै है, 37-38मा आउनुभयो होला।
त्यस्तै हो।
त। अनि आएर फेरि अब त्यही कृषि कामै गर्नुभयो होला।
त्यही हो।
त कृषि काम। ए कस्तो थियो बा त्यति बेलाको माहौल? अब कस्तो हुन्थ्यो, के हुन्थ्यो अब त्यो बेलामा? अर्म पर्म भन्ने कुराहरू हुन्थ्यो होला।
हुन्छ नि,
हो त है।
कर्म गरेर गर्ने।
खेतीपातीहरू त्यसरी नै गऱ्यो होइन बा? त। यसो सम्झेर आउँदाखेरि त आजभोलि त अचम्मै लाग्छ होला है बा हजुरलाई?
अचम्मै हो नि।
अब त्यहाँदेखिबाट इन्डिया पुग्यो, आइयो, यहाँबाट लगेर इन्डिया बिहा गरियो, फेरि घर आइयो होइन बुवा? केही रमाइलो किस्सा छ र बुवा?
त्यो जति रमाइलो के हो र?
है?
रमाइलो हो नि।
अब कसैले यसो भनेको कति पैसा लिएर जानुभएको थियो नि बुवा त्यति बेला?
पैसा त त्यतिखेर त त्यस्तै नेपाली पैसा 400।
नेपाली 400 है। ए अनि कति कमाएर ल्याउनु भयो होला?
कमाउने त अब बुढी लसी त कमाउने रमाउने ठिकै भयो नि।
ठिकै भयो,
आउने बाटो खर्च बनाइयो, त्यही हो, त्यही हो।
बनाइयो है। त। अब बुवाले नि केही भन्नु होला, कति कमाइस् कति ल्याइस् पक्कै भन्नु होला।
होइन भनेन,
ए हो त है बुवा। यसरी अब थकाइ मारेर बसिरहँदाखेरि, अब यो शीतलमा बसिराख्दाखेरि अब पहिलाका कुरा सम्झ्यो, साथीभाइ कति साथीभाइ छुट्यो होलान् होइन बुवा? कति साथीभाइ कता कता जानुभयो होला।
छुट्यो नि, गयो नि,
हो त। तिनीहरूलाई सम्झाउँदा कहिले कहिले देखभेट हुन्छ बुवा साथीभाइसँग, सहपाठीसँग, दामलीसँग हुन्छ है?
हुन्छ नि कहिले कहिले। हुन्छ।
उनीहरूलाई देख्दाखेरि कस्तो लाग्छ बुवा?
ए मभन्दा पनि म त यतिको त सकेको छु, तिनीहरू त त्यही पनि सकेका छैन।
त्यही पनि सक्दैन है। ए सुर्ती खानुहुन्छ
म त अब सुर्ती नखाए त मरिहाल्छु नि बाबु।
है? एउटा एउटा अम्मल होइन बुवा
एउटा चिज त खानुपर्छ क्या।
खानुपर्छ हो त। फेरि यसो भन्दा नराम्रो होला,
होइन,
अहिलेका केटाहरूलाई फेरि अप्ठ्यारो पर्ला, भाले यसो भन्नुभयो भनेर।
हो त नि,
अब सानैदेखि लायो बानी होइन बुवा?
हो
त त्यो भएपछि अब छोड्न सकिएन।
सकिएन।
त्यही त।
17 वर्षदेखि खाएको, अहिले 71 भएँ।
ए सुर्ती पनि 17 वर्षदेखि खानुभयो बुवा, साथी सङ्गतमा लाएर होला। स्कुल कति टाढा थियो बा त्यति बेला?
स्कुल आधा घन्टा लाग्थ्यो।
घरबाट? पढ्न त अब के पढिन्थ्यो होला खोइ?
अब आधा घन्टा लाग्थ्यो। अब 10 बजे जताबाट नि स्कुलमा पुग्नै पर्यो।
हजुर, स्कुल चाहिँ पुग्न पर्थ्यो है। त्यति बेला त पढाइ भन्दा नि अब कामकाजकै हुन्थ्यो होला। ल बाबु घाँस लिएर आइज बेलुका आउँदा, गाई बस्तु लिएर जा जाँदाखेरि भन्नुहुन्थ्यो होला।
त्यही हो नि, झोला बिसाउने, गाई बस्तु लिन जाने, कहिले घाँस काट्न जाने,
लिन जाने, घाँस काट्न जाने, पढ्ने भने त त्यस्तै हुन्थ्यो होइन?
त्यस्तै हो। बेलुका बिहान पाइने थिएन, बेलुका चाहिँ यसो भात खाएपछि एकछिन पढ्ने, अनि त्यहाँबाट चाहिँ कामको काम।
हजुर हजुर, कामको काम है। हो त नि, काम भन्यो पढाइ त्यस्तै हो। त्यही नि त्यस्तो हुँदा हुँदै नि पढाइ त राम्रै थियो है बुवा त्यति बेला मान्छेहरू 5 कक्षा।
पाँच कसिया जे भए पनि इङ्ग्लिसमा चाहिँ आफ्नो नाम चाहिँ लेख्न सक्छु।
हजुर। ए त्यो त्यही बेला पढेर। हो त नि।
अहिले चाहिँ यताउति हेर्दाखेरि बोर्ड सोर्ड हेर्छु, आफ्नो नाम चाहिँ इङ्ग्लिसमा जसको नाम लेख्न पनि सक्छु नै।
हजुर। ए नाम लेख्न सक्छु भनेर भन्दा बुवा तपाईँ इन्डिया जानुभयो, इन्डियामा जाँदाखेरि त अब पक्कै पनि उहीँ कोही मान्छेहरू थिएनन् होला, आफैले खोज्नुभयो होला काम दाम?
होइन, मान्छे थिए, मान्छेहरू
मान्छे थिए है। ए भनेपछि उहाँसँगै पछि लाएर जानुभयो?
होइन, जान त एक्लै गएको।
एक्लै जानुभयो। ए अनि त्यस पछाडि फोन सोन गर्नुभयो होला, अनि उहाँले लगाइदिनु भयो।
फोन त त्यतिखेर फोनै थिएन नि, फोन त पछि पो आएको है।
ए अँ त नि है।
ए चिठीको एड्रेसमा जाने।
ए त्यसरी पुग्नुभयो। ओहो, सुरुमा रेलमा चढ्नुभयो होला, कस्तो अनुभव भयो बुवा?
भए रेलमा चढेपछि फलाने जग्गा भनेपछि रेल त गइहाल्थ्यो नि, वहीँ जान्थ्यो।
है, वहीँ पुर्याइदिन्थ्यो स्टेसनमै?
अनि फलाना जग्गामा झर भनेपछि अनि स्टेसनमा चाहिँ जसले बोलाएको छ त्यहाँ चाहिँ झरेपछि आउँथ्यो।
अँ हजुर, लिन आउनुहुन्थ्यो। ए अनि भाषा जान्नुभएको थियो बुवा?
होइन, भाषा त उहाँ भाषा त अलिअलि यहीँ जान्थे।
हिन्दी बोल्न? ए यहीँ जान्नुहुन्थ्यो।
उहाँ गएपछि त मराठी पनि जाने नि, महाराष्ट्रमा त मराठी।
ए ए महाराष्ट्र बस्नुभयो। अँ अँ अँ।
अनि
उहाँ कोही अनुभव भएन बुवा, नयाँ अनुभव जस्तै सुनाउन मिल्ने खालको, यस्तो भन्यो त्यसले मलाई भने जस्तो केही रमाइलो पल केही भएन?
केही भएन, केही
बोल्न नजान्दाखेरि अब एक थोक भनेको अर्को थोक बुझ्दाखेरि।
त्यो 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 होइन, त्यो त अब त्यहाँ नेपाली नेपाली थिए, नेपालीले चाहिँ अब यो बोलेको यसरी हो, यो बोलेको यसरी हो भनेर चाहिँ सिकायो नि।
ए
अनि सिक्दा सिक्दा सिकिहालियो नि।
ए हो त है। त्यसरी गर्दा गर्दै 17 वर्ष कट्यो,
17 नै 13 वर्ष
13 वर्ष कट्यो है बुवा। हो त, समय गएको त पत्तै भएन।
पत्तै भएन।
हो त। ए भनेपछि त बुवा है, अब पनि अब भनौँ न त्यत्रो समय बस्नुभयो, उहाँ बस्नुभयो, यहाँ आउनुभयो, अब त्यही कर्म गरिरहनु भएको छ होइन बुवा? अब त्यसरी नै खुसी बाँच्नु भएको छ, हाँसेर बस्नुहुन्छ, हाँसेर बोल्नुहुन्छ होइन बुवा? खुसी हुन के गर्नुपर्ने रहेछ बुवा?
खुसी हुनलाई अब गर्नु पर्यो नि, आफूले काम गर्नु पर्यो, खानामा दुःख गर्नु भएन, खानामा दुःख पाउनु भएन, सबैभन्दा ठुलो
हजुर, भएन है। हजुर, सबभन्दा ठुलो खाना हो होइन बुवा? केही कुराको पिर लिन भएन, चलिरहन्छ।
भएन। चलिरहन्छ।
हजुर नि, चलिरहन्छ भन्नु पर्यो। त्यसो भन्यो भने सबै कुरा ठिक हुँदै जान्छ होइन बुवा?
हो,
अन्त ए हो त है बुवा। हुन त अब अहिले पनि हजुर काम गर्न जाँदै हुनुहुन्थ्यो, मैले हजुरलाई रोकेर बुवा गफ गरौँ एकछिन भनेर भने होइन बुवा? अब के भन्नुहुन्छ त बुवा आजभोलिका युवा पुस्तालाई, आजभोलिका
अहिलेको यो पुस्ताहरूले काम गरेर खान गाह्रो छ एकदम।
है बुवा? किन बुवा?
अब घाँस काट्न जान्दैन, दाउरा टिप्न जान्दैन, कोदाली खन्न जान्दैन।
हजुर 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 हजुर
अब सबभन्दा ठुलो कृषि हो
हजुर
कृषि सबभन्दा ठुलो कृषि हो। खाना त जस्तै हाकिमलाई नि चाहियो,
हजुर
कुनै ठुल्ठुला कर्मचारीलाई नि खानै चाहियो है।
हजुर हजुर
त्यो कृषि नगरे त्यसले खान पाउँदैन है।
हजुर हजुर।
कृषि चाहिँ गर्नुपर्छ
काम चाहिँ गर्नु पर्यो होइन बुवा?
पऱ्यो नि।
तर काम गर्न मान्दैनन् आजभोलि।
दुध खानालाई भैँसी पाल्नु पर्यो, भात खानालाई खेत रोप्नु पर्यो, तिउन तरकारी खानालाई तिउन तरकारी लाउनु पर्यो।
पर्यो। हजुर हजुर
अनि
हो त नि, त्यस्तो छ कि बुवा है। यो चौतारीको फेदमा आदरणीय बुवा भेटेँ मैले। हामी थापा बा थापा बा भनेर भन्छौँ। उहाँ थापा बालाई भेटेँ। थापा बालाई भेटिसके पछाडि उहाँसँग दुःख सुखका गफ, केही अन्तरङ्ग कुराकानी, दुःख सुखका गफ भए। तपाईँहरूलाई यो गफ कस्तो लाग्यो? यदि तपाईँलाई यो गफ राम्रो लाग्यो, रमाइलो लाग्यो भने हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्नुहोला भन्दै अर्को भ्लग नआउने बेलाकोसम्म धन्यवाद भन्न चाहन्छु यहाँहरूलाई हेरेर साथ दिनुभएकोमा। स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस् र खुसी रहनुहोस् है त। धेरै धेरै धन्यवाद छ बुवा।
नमस्ते नमस्ते।
हस्।